तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ बसन्त पञ्चमीको सन्दर्भ। 2081 साल माघको महिना 21 गते सोमबारका दिन बसन्त पञ्चमी, यसपालिको बसन्त पञ्चमी यो विशेष दिन बसन्त ऋतुको सुरुवात। अबको मौसम शीतलताको मौसम। हामी निकै कठाङ्ग्रिएको जाडोलाई पार गर्दै अब शीतलतातर्फ लाग्छौँ। बिस्तारै तापक्रम बढ्दै जान्छ। यो अद्भुत मौसम, यो अद्भुत ऋतु प्रारम्भ हुँदैछ। अब यो दिन विशेष त शिक्षाकी देवी, विद्याकी देवी सरस्वतीको विशेष पूजा र आराधना हामी गर्छौँ र श्री पञ्चमी पनि भन्ने गर्दछौँ। श्री अर्थात् धन, धनका लागि पनि यो दिन गरिने उपायले काम गर्छ भने विद्याका लागि पनि यो दिन गरिएका केही उपायहरूले काम गर्छन्। यो विद्यार्थी वर्गका लागि विशेष महत्त्व बोकेको यो दिन हो। अब विद्यार्थी को हो त भन्दा हामी सबै विद्यार्थी हौँ। हरेक व्यक्तिले पल पल केही न केही सिकिरहेकै हुन्छ। बाँचुन्जेलसम्म मानिसले केही न केही प्रतिदिन प्रतिपल सिकिरहेको हुन्छ भनेपछि यो समय सरस्वती माताको आराधना प्रार्थना सबैका लागि विशेष त टेवामूलक हुन्छ। हामीले आराधना र प्रार्थना विशेष भक्तिभाव राख्नुपर्ने हुन्छ। अब यो दिनमा यदि तपाईँका बालबालिकाहरू पढ्दैनन् भने के कस्तो प्रकृतिको उपाय गर्न सकिन्छ, आफ्नै लागि शिक्षा बुद्धि विवेकका लागि हामीले के कस्तो कर्म गर्न सक्छौँ, साथै धन सम्पत्ति वैभव ऐश्वर्यका लागि के गर्न सक्छौँ त? माता लक्ष्मी र माता सरस्वती एउटै स्वरूप हुन्, बुझ्नुहोला है। र सोमबार परेको छ, विशेष शिवजीको दिन परेको छ। हामीले केही उपाय गरेर यो विद्या साथै धनका लागि पनि कर्म गर्न सक्छौँ मित्र। आउनुहोस्, धन सम्पत्ति वैभव ऐश्वर्य र विद्या यी सम्पूर्ण कुराको तालमेल मिलाउनका लागि केही उपायहरू, जुन उपाय म बताउँदैछु। ब्रह्म मुहूर्तमा उठेर स्नान, शुद्ध जलले स्नान गरी सफा वस्त्र धारण गरेर विशेष त माता सरस्वतीको मन्दिर अवश्य पनि जाउँ। आफ्नो घरमा बालबालिकाहरू छन् लिएर जाउँ, छैनन् आफू अवश्य पनि जानुहोस्। विशेष त यदि विद्याको अभाव छ, पढाएको कुराहरू बुझ्नलाई गाह्रो भइरहेको छ, परीक्षामा सफलता हुन गाह्रो भइरहेको छ भने के गर्ने त भन्दा एउटा मयुरको प्वाखको पंखा पाइन्छ मित्र। बजारमा तपाईँले पूजा पसलतिर पंखा पाउनुहुन्छ। त्यो पंखालाई लिएर आउनुहोस्, माता सरस्वतीलाई चढाउनुहोस् र त्यो प्रसादका रूपमा घर लिएर आउनुहोस्। र तपाईँका बालबालिकाहरू यदि पढ्दैनन् अथवा आफैलाई पनि पढाएको बुझ्न गाह्रो हुन्छ, परीक्षामा सफलता प्राप्ति भइरहेको छैन भने अब त बिस्तारै गर्मी बढ्दै जान्छ, त्यो कारणबाट त्यो पंखाले हम्कने, माता सरस्वतीलाई चरण स्पर्श गराएर चढाएर लिएर आएको पंखा हम्किनुहुन्छ भने जुन हावा तपाईँको शरीरमा आउँछ त्यो हावा सकारात्मक हुन्छ, अक्सिजनको मात्रा अत्याधिक धेरै हुन्छ, जसको कारणबाट तेज दिमाग तपाईँलाई बनाइदिन्छ, पढेका कुराहरू सम्झनलाई सजिलो हुन्छ। यदि त्यस्तो खालको हाते पंखा पाइएन मयुरको प्वाखको भने 21वटा मयुरको प्वाख लिनुहोस्, माता सरस्वतीलाई अर्पण गर्नुहोस् र त्यो प्रसादका रूपमा घर ल्याउनुहोस् र तपाईँको जुन घरमा फ्यान हुन्छ त्यो फ्यानमा सिउरी दिनुहोस् र पढ्दाखेरि त्यो फ्यानको हावा लिँदै तपाईँ पढ्नुहोस्। तरोताजा तपाईँको दिमाग बनाउँछ, पढेका कुराहरू मजाले स्मरण गर्न सक्नुहुन्छ। अब माता सरस्वतीलाई चढ्ने चिजहरू के के हुन् त? सकेसम्म सेतो फुल अर्पण गर्नुहोस्, सेतो नहुँदा पहेँलो फुल अर्पण गर्नुहोस्, अक्षता छेद नभएको चामल अर्पण गर्नुहोस् र केही गुलियो मिठाई, सेतो मिठाई नै अर्पण गर्नुहोस् माता सरस्वतीलाई। विशेष विद्याकी देवी भनेर हामीले पुजिरहेका हुन्छौँ। यो विशेष दिन अक्षारम्भको पनि दिन हो। यदि बच्चाहरूलाई पढाइ सुरु गर्ने दिनका रूपमा पनि हामी बुझ्छौँ। साना बालबालिका शिशुहरू छन् भने पढाइ सुरु गर्नका लागि पनि विशेष त त्यो माता सरस्वतीलाई अर्पण गरेको अक्षता मुखमा राखिदिने बच्चाको लागि र पढाइ आजकै दिनबाट पठन पाठन सुरुवात गराउने बच्चाको लागि यो विशेष दिन, यो विशेष दिनमा केही प्रयोग, जस्तो विद्या र बुद्धिका लागि प्रयोग मैले तपाईँलाई बताएँ भने यसै गरी धन सम्पत्तिको लागि प्रयोग म बताउँछु, किनभने यो भोले बाबाको पनि दिन हो, सोमबार परेको छ यसपालि। त्यो कारणबाट यदि तपाईँले धन सम्पत्ति वैभव ऐश्वर्यको कामना गरिरहनु भएको छ भने अब के प्रयोग गर्नुहोस् त भन्दा प्रदोष बेलामा सरस्वती पूजाको सन्ध्याकालीन समयमा, भन्नुको अर्थ विशेष त सूर्य अस्ताउने समय, जुन 45 मिनट अगाडिबाट सूर्य अस्ताको 45 मिनटभित्रमा भनेको यो 1.5 घन्टाभित्रमा तपाईले यो प्रयोग गर्नुहोस्। धन सम्पत्ति वैभव ऐश्वर्यको लालसा हो भने के गर्ने त भन्दा विशेष त एउटा लोटा लिनुहोस्, लोटामा आधी जल राख्नुहोस् र आधी उखुको रस राख्नुहोस् र शिवलिङ्गमा अर्पण गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्रका साथमा 21 पटक मन्त्र जपेर भोले बाबालाई अर्पण गरिदिनुहोस्। कहाँ त? शिवलिङ्गमा। कुनै शिवालय तपाईँको आसपासमा छ भने जानुहोस् र यो गर्नुहोस्। मनमा नै कामना, धन सम्पत्तिको कामना राख्नुहोस्। अवश्य पनि भोले बाबाको कृपाद्वारा धन सम्पत्ति वैभव ऐश्वर्य भरिनेछ मित्र। अब यदि उखुको रस प्राप्ति गर्न सकिएन भने के गर्ने त? त्यो जलमा गुण जुन हामी सक्खर भन्छौँ नि, सक्खरलाई टुक्रा टुक्रा पारेर राखिदिनुहोस् र त्यो सक्खर र जल भोले बाबालाई अर्पण गर्नुहोस्। ओम नमः शिवायका साथमा 21 पटक यो मन्त्र जपेर अर्पण गर्नुहोस् र विशेष त धनको कामना भोले बाबा समक्ष राख्नुहोस् मनमा नै। अवश्य पनि धन सम्पत्ति वैभव ऐश्वर्यले भरिपूर्ण हुनुहुनेछ मित्र। यो विशेष दिन विशेष उपाय मैले तपाईलाई बताएको छु। यो दिनमा तपाई स्वयं आफूले साथमा तपाईका घरमा बालबालिका छन्, विद्यार्थी छन्, पढ्दैछन्, उनीहरूको हातबाट साथै तपाईको हातबाट दीन दुखी गरिबलाई केही न केही दान अवश्य पनि दिनुहोस्। अझ विशेष त यस्ता विद्यार्थीहरू जसलाई अध्ययनका लागि कपी किन्ने पैसा छैन, कलम किन्ने पैसा छैन, किताब किन्ने पैसा छैन, हो त्यस्ता विद्यार्थीहरूलाई कलम, कापी, किताब यस्तो दान गर्नुहोस् है। अवश्य पनि सरस्वती माताको कृपा प्राप्ति हुन्छ मित्र। तपाईले त्यो दान गर्नुहोस्, आफ्ना बालबालिकाको हातबाट दान गराउनुहोस्। अझ सकिन्छ भने त यो दिनमा विशेष त जो बालबालिकाहरूको इक्जाम आइरहेको छ तर इक्जाम दिन सकिरहेका छैनन्, कारण के भन्दा त फिस भर्न सकिरहेका छैनन्, शुल्क दिन सकिरहेका छैनन्, हो त्यस्ता बालबालिकाको हातमा त्यो शुल्कको पैसा राखिदिनुहोस् ताकि उनीहरूले परीक्षा दिन सकुन्। बुझ्नु होला है, ताकि उनीहरूले परीक्षा दिन सकुन्। सानोमा तपाईँले के त भन्दा कलम, कपी, किताब किनिदिन सक्नुहुन्छ भने तपाईँसँग हैसियत छ भने उनीहरूको जुन शुल्क तिर्न सकिरहेका छैनन्, परीक्षा दिनका लागि त शुल्क नतिरिकन यो प्रवेशपत्र नै पाइँदैन, हो यस्तो अप्ठ्यारोमा परेका विद्यार्थीहरूको त्यो शुल्क तिर्दिनुहोस्। अब चिनजान छ भने त मिना गराइदिनुहोस् कुरा गरेर, होइन मिना गराउन सकिँदैन भने तिर्दिनुहोस् मित्र। अवश्य पनि विद्या र बुद्धिले भरिपूर्ण हुन्छ, माता सरस्वतीको कृपा प्राप्ति हुन्छ मित्र। यो किन त भन्दा यदि यस्ता चिजहरू दान गर्नुहुन्छ, कसैको शुल्क तपाईँ तिर्दिनुहुन्छ भने बृहस्पति ग्रह मजबुत हुन्छ, भन्नुको अर्थ सरस्वतीको कृपा प्राप्ति हुन्छ मित्र। बुझ्नु होला है, यो ज्ञान बुद्धि विवेक ग्रहको हिसाबले हेर्दा हामी बृहस्पतिका रूपमा लिने गर्दछौँ र बृहस्पति ग्रह शुभ हुनु भनेको विशेष त समाजमा प्रतिष्ठाको वृद्धि हुनु हो, ज्ञान बुद्धि विवेकले भरिने हो। जुन व्यक्तिको बृहस्पति ग्रह उत्तम हुन्छ यस्तो व्यक्ति समाजमा प्रतिष्ठित हुन्छन् मित्र। बुझ्नु होला है, त्यो कारणबाट पनि बृहस्पति आवश्यक पर्दछ। बृहस्पतिले दिएको ज्ञान तपाईँको यो जुनीका लागि मात्रै होइन, जुनी जुनीका लागि काम लाग्छ। यो विशेष दिनमा हामीले झुट नबोलौँ मित्र, बुझ्नु होला है, झुट नबोलौँ। माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण नगरौँ, शुद्धतामा रहौँ। ज्ञान बुद्धि विवेकको दिन श्री पञ्चमी बसन्त पञ्चमीको यो विशेष अवसरमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहीँबाट मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँको परीक्षा आइरहेको छ, परीक्षाको सफलताको कामना गर्छु। यदि व्यवसायमा लागिरहनु भएको छ, धन सम्पत्तिको आवश्यक छ भने मैले तपाईँलाई उपाय पनि दिएँ, त्यही उपाय अनुरूप गर्नुहोस् र काममा तल्लीन भएर लाग्नुहोस्। अवश्य पनि तपाईँको अभिष्ट सिद्धि हुनेछ मित्र। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। केही प्रक्रियाहरू रहन्छन्, अनलाइनको माध्यमबाट देखाउन पनि मिल्छ, कार्यालय आउन पनि मिल्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।